Hello everyone, good morning अनि welcome back to my YouTube channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथ उपस्थित भएको छु। सम्पूर्ण सन्चै हुनुहुन्छ होला है, आशा छ। अनि म चाहिँ अलिकति ठिक हुँदैछु, दबाई खाइराखेको छु। देख्न सक्नुहुन्छ है, मेरो चाहिँ यहाँ घाउ ज्वरो आएपछि मलाई यसरी साइन दिन्छ क्या ज्वरोको, यहाँ घाउ निक्लिदिइहाल्छ। अहिले चाहिँ ठिक भएको छ। यो उक्काएको नि त एकदम यो ब्लड फ्यालेको क्या मैले, अनि छिटो जाति हुन्छ नि त, अनि त्यो भएकोले गर्दा यो पाप्रा बसिरहेछ। अब यो 2-4 दिनमा ठिक हुन्छ। आफूलाई त भिडियो अब कन्टिन्यू डेली भ्लगिङ भइसकिसकेपछि खिच्नु नै बाध्यता जस्तै है। अनि हजुरहरूले चाहिँ के सोच्नुहुन्छ होला, नेगेटिभ नसोच्नु होला, किनभने नेचुरली भएको कुरा हो, अब यो हामीले जानेर होइन है। अनि त्यो भएकोले गर्दाखेरि नघिनाइदिनु होला। अनि आजको डे भ्लग स्टार्ट भइसकिसकेको छ। हजुरहरूले चाहिँ भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला है। अनि हामी चाहिँ यहाँ काम गर्दैछौँ, बहिनी र म चाहिँ यस्तो धेरै फोहोर भइरहेछ। अनि हिजो बेलुकासम्म बहिनीले सफा गरिसकेछ, उता चाहिँ अलिकति छ। हिजो रातिसम्म काम थियो हाम्रो चाहिँ, एकदम धेरै काम थियो बेलुकासम्म। अनि कामहरू गऱ्यो ओऱ्यो। म चाहिँ अब एकछिन बहिनीले यता सफा गर्दैछ, म चाहिँ एकछिन यहाँ बसिरहेको छु भ्लग स्टार्ट गरेर। हजुरहरूले एकदम केयरफुल हुनु होला है, किनभने अहिले एकदम सिजन नै त्यस्तै छ नि त, रुगामार्कीको, टाउको दुख्ने, ज्वरो आउने भाइरलै जस्तो छ यतातिर त। अनि एकदम न्यानोलाई फोकस गर्नु होला, किनभने जाडो छ, चिसो पानीहरू नखानु होला है। अब मैले चाहिँ चिसो पानी खासै खाँदिनँ र पनि सतायो मलाई धेरै नै दबाई खाँदा पनि। अनि कोही त दबाई खानु नमान्ने हुन्छ, पानी नखाने हुन्छ नि त, तातो पानी, त्यो भएकोले अलिकति केयरफुल हुनु होला है। ल अब चाहिँ हामी कामहरू कन्टिन्यू गर्छौँ, हेर्दै गर्नु होला है। हामी चाहिँ ब्याङ्क लाइनमा छौँ है, हामी चाहिँ एकदम धेरै। ल हामी चाहिँ ब्याङ्क आएको थियौँ एकछिन, मेरो एटिएम एक्टिभ गर्नु थियो एउटा ब्याङ्कको, अरूको त थियो है। अनि अलिकति ब्याङ्कको चाहिँ खिचेँ, अनि काम सकेर फर्केको अघिको चाहिँ खिचेन।
हामी काम सकेर फर्किसक्यौँ।
यहाँ तुलसा र म छौँ दुईजना साथी, ल्याएको मैले उसलाई, जाँदैछौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ है। सबै कुरा त खिचेन है अघि, अनि त्यही भएकोले गर्दाखेरि अघि चाहिँ सुरुमा आउँदा खिचेन, अब जाँदैछौँ घर फर्किँदैछौँ हामी। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है हाम्रो ठाउँ। यहाँ चाहिँ हाम्रो चक्लेट आएको छ कोसेली विदेशबाट है। कुन कुन बाँड्नु हौ, सबै सेम भए पो है। कतिजना छौँ हामी गर्नु त? एलिना, नितुरी, 1 2 3जना, 4जना, 5जना, 6जना, 7जनालाई मात्रै राख्ने।
हेलो, चक्लेट खान नआउने
7जना।
मान्छे घरमा काम छ भन्ने त दिदी यहाँ निद्रा पुगेको खाने हो चक्लेट।
आज त रहेन रहेछ नि मान्छे। कि गइसकेको?
आज तपाईँको मान्छे आएनन्। Thank you दिदी।
यो राखिदिउँ सबैजना।
विदेशको चक्लेट को आयो विदेशबाट? एक झोला।
तारालाई तल
हजुर, एक झोला, एक झोला थियो नि।
अघि पनि आएको थिएँ म।
हो कलर गर्ने हाइलाइट कतिवटा केस लगाउने? तारा उयो गरिदिँदै गर्दा म गरिदिन्छु क्या।
ठिक्कको ठिक्कको ठिक्कको।
अनि तिमी पनि आइजाऊ, नितु पनि, कान्छी, म, दिदी
तारा यहाँ छ है चक्लेटी एउटा
अहिले दाइ पुरै गएको भए के म आउँछु भनेको थिएँ।
मात्रै आयौँ। हामी त चक्लेट खाँदै सक्यो अब।
चक्लेट, विदेशी चक्लेट हजुरहरू पनि लिनु होला। यस्तो एउटा, अर्को एउटा है, एउटा।
यो यस्तो
एक प्लास्टिक छ भने कहाँको आधी मात्रै हुन्छ?
ए तिम्रो भाग पाएँ मैले।
गयो नानी? के गर्दैछ? ल अब चक्लेट नै खाइयो। यो चाहिँ काम आयो।
मम्मीलाई
अँ, अहिले दिन्छु।
त्यति कसले आउन नलाएको थियो चक्लेट?
आउनु पनि हेर्नु पऱ्यो नि,
होइन यो। मैले
सिक्नुपर्छ है बाहिर पनि निक्लेर। ल काम गर्छु। मेरो फुल कस्तो उयो भएको छ नि, हरियो राम्रो भएको छ। यस्तै भइरहेछ, काम छैन, अलिअलि काम आउँछ, काम गरिरहेको छु। आज मेरो मितिनी आउनु भएको छ यहीँ, त्यस्तै घाउ बोक्ने मितिनी।
मरे मार्यो।
आयो, म मात्रै होला भनेको, भाउजू पनि आउनु भएको छ, मितिनी आउनु भएको छ। मेरो भाउजू हो, तर मैले चाहिँ मितिनी भनेको यो भएर कस्तो घिनलाग्दो देखिएको छ क्या। ल अब चाहिँ रात पनि पर्न आँटिसक्यो है। भिडियो चाहिँ म खासै आज मैले चाहिँ सुट गर्नु पाइनँ मजाले, स्पेसल केही पनि थिएन है। के कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो कमेन्ट गर्नु होला है। कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा भने हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। किप लभ किप सपोर्ट भन्दै मेरो चाहिँ यो घाउले एकदम धेरै दुखिरहेछ नि त, ज्वरो आएको जस्तो भइरहेछ फेरि। अनि अब चाहिँ म भिडियो बनाउँदिनँ। के कस्तो लाग्छ भिडियो थोरै भए पनि हजुरहरूले चाहिँ माया दिनु होला। यति भन्दै आजको लागि मेरो भिडियो यहीँ एन्ड गर्छु। Thank you for watching my video. Bye bye guys.